ओके साथीहरू, अब तपाईँहरू देख्न सक्नुहुन्छ एमटीमा 150को टायर हाल्दाखेरि बबाल लुक्स आइरहेको छ साथी। Fully modified bike, tail tidy पनि राखिएको र अगाडि पनि चेन्ज हो होइन, पछाडि चाहिँ 140बाट 150मा अपग्रेड। चाबी यहीँ छ। यस, यो डिस्प्ले मधुरो भयो कि केही छैन। यस्तो मोटो घाटो मान्छेहरू चढेपछि त नअट्ने रहेछ त यो बाइकमा त। कुकुर कुत्ता सुरुङ मार्गमा अहिले बाइक राइड गर्नलाई ओपन गरिएको छ कि छैन भनेर म चेक गर्नलाई बाइक तलसम्म ल्याइरहेको छु साथीहरू। सही बाटो सही। ल हाम्रो युटर्न यसरी नै बनाउँछ नि भोलिको दिन भर्खर आएको ठाउँबाट थानकोट जानलाई यसरी नै घुम्ने बनाउँछ, हामीलाई बाध्य बनाइसक्यो साथीहरू। तर यस्तो बाइक साथ भयो भने यस्तो बाध्यता पनि राम्रै रमाइलो लाग्छ। सही हो। के सही? वाह, 150को टायरसँग बब्बाइल रमाइलो लाग्ने रहेछ नि त। किन हर्न बज्दैन? माथि रहेछ नि त्यसको 6 गियरमा। र सुरुङ मार्ग पनि जानेछौँ एक दिन खोलेको दिनमा, त्यही भएर हामी अहिले साइड साइडमै चलाएर चित्त बुझाउँदैछौँ। केही छैन, साइड साइडमा नि मजै छ। यसो साथीको बाइकमा 150को टायर हाल्या भने भएर टेस्ट ड्राइभ दिएको नि। यस्तो दामी बाटो बनाएको छ नेपालीहरू, कचडा छ क्या, बिच बाटोमा ढुङ्गा फालेछ भयो। अब यहाँ चाहिँ एकदम होस पुऱ्याएर आउनुपर्ने हुन्छ, किनकि यहाँ खोला छ, बाटो छैन यहाँ है साथी। देखेको थिएन यहाँ खोला छ, म यहाँ खोला देखाउनु ल्याएको। के छ कि हाम्रो साथीहरू पुरा रेसर छ होइन, खोलामा पुग्यो भने रेसिङको भूत सबै पुग्छ नि। र म अघि ढुङ्गा देखाउनु गइरहेको छु। यसरी ढुङ्गा बिचमा हाल्नु भएन नि साथी, समाजसेवा गर त, क्यामेरा अन छ, समाजसेवा गरिहाल्यो क्यामेरा अगाडि, सही हो। ल हामीले ढुङ्गा हटाएपछि कतिजनाको प्राण जोगिन्छ भनेर हामीले अपेक्षा गरेका छौँ साथीहरू। बोला हो, त्यसै फेरि उताबाट एक राउन्ड हानेर जाउँ है। के भयो? बाटो छोडौँ है। सही हो। सुरुङ मार्गको सिनै अलग दामी छ, खतरा पनि। एउटा दामी गोप्रो 13को ल्याएर अनि यसरी भिडियो खिच्न पाए पो। यहाँ बाइक कुदाउने ठाउँ मात्र होइन, हिँड्ने ठाउँ पनि छ, हिँड्छन् मान्छेहरू, होस पुऱ्याएर कुदाउनु पर्ने हुन्छ। आहा, इन्टरनेसनल स्ट्यान्डर्डको रोड हाम्रै थानकोट एरियामा पनि, किनकि सुरुङ मार्ग आयो। मजा आयो कि आएन? मजा आयो यार मलाई त। रोड अनुसार बाइक पायो भने मजा आउने रहेछ।
अहिले रात परे भएर धेरै कुदाइन, ठिकै छ। आहा,
नदेखे तैँले?
यो मैले यो झुन्डेको देख्ने चक्कर, यो मेरो माइक झुन्ड्यो कि के झुन्ड्यो भनेर यसो हेरेको त। यो 220 भन्दा नि अलिक फास्ट स्पिड लिनु रहेछ है, यति नर्मलमा कुदाइमा पनि क्या।
अनि यो त रेसिङ बाइक जस्तै भयो नि त। रेसिङ बाइक भनौँ न यसलाई त।
त्यही त भने।
6 गियर पनि छ, त्यही भएर स्पिड लिइहाल्छ।
आहा।
फेरि पछि स्पिड हाम्रोमा पछि लिइरहन्थ्यो, यसमा धेरै स्पिड पछि लिँदैन नि त।
यसमा 130सम्म चाँडै जान्छ होइन, अनि 130 पछि बिस्तार लिन्छ त्यो चाहिँ, अनि त्यसपछि 145सम्म पनि जान्छ क्या। ल हामीले यहीँबाट बाइक उठायौँ, यहीँ मैले पार्क गरेँ। दामी लाग्यो मलाई एमटी राइड गरेर है। र व्हिल कभर पनि राखेको रहेछ साथीले, तेल टाइड अलगै। अरू के हो यो? आँखा दिएछ नि आँखा। वाह! जे होस् बाइक सही छ है। ल यति भन्दै म आफ्नो भिडियो यहीँ क्लोज गर्छु। मजा आयो एमटी चलाएर, धन्यवाद।